परमेश्वरका जनहरू, तपाईहरू सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, म आशा गर्दछु कि तपाई परमेश्वरको अनुग्रहमा अगाडि बढ्दै हुनुहुन्छ। आज यो साँझको समयमा म परमेश्वरको वचन तपाईहरूको अगाडि ल्याउन चाहन्छु र म यो भन्न चाहन्छु कि यदि तपाईको जीवनमा यी तीन क्षेत्रमा शैतान सफल भयो भने मान्नुहोस् कि तपाईको जीवन समाप्त हुनेछ। प्रिय विश्वासीहरू, हाम्रो जीवनमा शैतानले एकदमै गम्भीर आक्रमणहरू गरिरहेको हुन्छ हाम्रो जीवनको फरक फरक क्षेत्रहरूमा। र म तपाईलाई आज साँझको समयमा बताउन चाहन्छु कि शैतानले यदि यो तीनवटा क्षेत्रमा उसले आक्रमण गरेर सफल भयो भने हाम्रो जीवन खतरामा हुन्छ। हाम्रो आत्मिकी जीवन मान्नुहोस् कि त्यो पछि हट्नेछ। सबभन्दा पहिलो क्षेत्र, यदि यो क्षेत्रमा शैतान सफल भयो भने हाम्रो जीवन खतरामा छ। के हो त्यो पहिलो नम्बरको कुरा? सबभन्दा पहिलो कुरा हो परमेश्वरप्रतिको जोश। प्रिय विश्वासीहरू, हेर्नुहोस्, तपाई र मेरो जीवनमा शैतानले हामीलाई पछि हटाउनको लागि ठुलो ठुलो आक्रमणहरू गर्नु पर्दैन। हामी कति पटक विचार गर्छौँ कि शैतानले हामीलाई नराम्रो काम गर्न लगाएर मात्रै हामीलाई पछि हटाउँछ, व्यभिचारको कुराहरू ल्याएर, हामीलाई नराम्रो खाने कुराहरू उसले जीवनमा ल्याएर, यस्ता ठुला ठुला आक्रमणहरू गरेर हामीलाई पछि हटाउँछ जस्तो हाम्रो गलत धारणा हुन सक्छ। तर हेर्नुहोस्, शैतानले कहिले पनि एक्कासी हाम्रो जीवनमा आक्रमण ल्याएर हामीलाई पछि हटाउँदैन, हामीलाई एकैचोटि उसले पछाडि धकेल्दैन। शैतानले हामीलाई बिस्तारै बिस्तारै नथाहा पाउने तरिकाले, हामीले बुझेका पनि हुँदैनौँ, हामीले जानेका पनि हुँदैनौँ कि हामी जीवनमा, हाम्रो आत्मिकी जीवनमा हामी पछि हटिरहेका छौँ र शैतानले यसरी आक्रमण गर्छ। एक्कासी उसले आक्रमण गर्यो भने, एक्कासी हाम्रो जीवनमा उसले हामीलाई पछि हटायो भने हामी सम्झिनेछौँ, हामी होसियार हुनेछौँ र परमेश्वरतिर फर्किनेछौँ। र यो कुरा उसलाई थाहा छ र उसले सबभन्दा पहिलो कुरा उसले ल्याउँछ, परमेश्वरप्रतिको जोशलाई उसले कम गराउँछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, तपाई र मेरो परमेश्वरप्रतिको चाह, परमेश्वरप्रतिको जोश उसले कम गराउँछ। पहिला हामीलाई सङ्गति जान मन लाग्थ्यो, परमेश्वरको प्रार्थनामा समय बिताउन मन पर्थ्यो, परमेश्वरको वचनमा हामी रहन्थ्यौँ, परमेश्वरको वचन अध्ययन गर्न मन पर्थ्यो। तर अहिले जब बिस्तारै बिस्तारै हुन सक्छ महिनामा एक पटक हामी सङ्गति जान छोड्छौँ। हामी भन्छौँ, हप्तामा आज पहिलो दिन हो, म प्रार्थना गर्दिनँ, अथवा आज एक दिन वचन नपढेर केही हुँदैन। बिस्तारै बिस्तारै उसले हाम्रो जीवनमा परमेश्वरप्रतिको जोशलाई कम गर्दछ। भजन सङ्ग्रह 122 को 1 अध्यायमा त्यहाँ भजनकर्ताले यस प्रकारले भनेका छन्, जब तिनीहरूले मलाई भने परमप्रभुको भवनमा हामी जाउँ, तब म आनन्दित भए। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ, यहाँ भजनकर्ताले भनिरहेका छन् कि जब मानिसहरूले मलाई परमप्रभुको भवनमा जाउँ भने, यहाँ के भनेको छ, म के भए? म आनन्दित भए, म खुसी भए। परमेश्वरको भवनमा जानु मेरो लागि आनन्दको कुरा छ। प्रिय विश्वासीहरू, म तपाईँलाई सोध्न चाहन्छु, जब शनिबारको दिन आउँछ, जब तपाईँ मण्डलीमा जाने समय आउँछ, जब तपाईँलाई जानु पर्दछ, तपाईँको हृदय आनन्दित हुन्छ कि तपाईँलाई ठुलो बोझ जस्तो लाग्छ? फेरि शनिबार आयो, फेरि आज उपवास प्रार्थनामा जानुपर्छ, के तपाईँलाई आनन्द लाग्छ कि लाग्दैन? यदि आनन्द लाग्छ भने थाहा पाउनुहोस् कि तपाईँको हृदय परमेश्वरको हृदयसँग जोडिएको छ, तपाईँको जोश कम भएको छैन। यदि तपाईँलाई मन लाग्न छोडेको छ भने थाहा पाउनुहोस् कि शैतानले आक्रमण गर्दैछ, शैतानले तपाईँको जोशलाई कम गर्दैछ, परमेश्वरबाट तपाईँलाई टाढा बनाउँदैछ। र याद गर्नुहोस्, शैतानले एक्कासी ल्याउँदैन कुनै पनि आक्रमण, उसले तपाईँलाई एकैचोटि धकल्दैन, उसले बिस्तारै बिस्तारै तपाईँलाई परमेश्वरमा उसले पछि हटाउँछ। प्रिय विश्वासीहरू, आफ्नो जोशलाई कहिले पनि कम हुन नदिनुहोस्। तपाईँले गएको वर्ष कति प्रार्थना गर्नुहुन्थ्यो, कति वचन पढ्नुहुन्थ्यो, के त्यो कम भएको छ? तपाईँ कति मण्डली जानुहुन्थ्यो, के त्यो कम भएको छ? यो कुनै पनि क्षेत्रमा कमी नभएको होस्, परमेश्वरप्रतिको जोश कम नभएको होस्। दोस्रो नम्बरको कुरा, यदि यो क्षेत्रमा शैतान सफल भयो भने हाम्रो जीवन खतरामा छ, हामी पछि हट्नेछौँ। अर्को शब्दमा हाम्रो आत्मिकी जीवन समाप्त हुन सक्छ। 2 नम्बरको कुरा हो प्रार्थना। प्रिय विश्वासीहरू, प्रार्थना शक्ति हो। प्रार्थना जब हामी गर्छौँ, परमेश्वरसँग जोडिन्छौँ, परमेश्वरसँग बातचित गर्ने एउटा माध्यम हो र शैतानलाई यो कुरा थाहा छ र शैतानले तपाईँलाई यो क्षेत्रमा आक्रमण गर्छ। हुनसक्छ तपाईँले विचार गर्नुभयो, म बिहान उठेर प्रार्थना गर्नेछु, म 5 बजे उठेर प्रार्थना गर्नेछु। तपाईँले अलार्म पनि लगाउनु भयो, अलार्म बज्यो, तपाईँलाई लाग्न सक्छ हो अझै राति छ, म थाकेको छु, मेरो निद्रा पुरा भएको छैन, 6 बजे गर्छु। यसै गरेर 7 बज्छ, 8 बज्छ। जब तपाईँ ढिलो हुन्छ, तपाईँले विचार गर्नुहुन्छ मलाई स्कुल जानु छ, मलाई आफ्नो काममा जानु छ, आज मैले प्रार्थना गर्न सकेन, केही छैन, म साँझ आएर गर्छु। यसरी बिस्तारै बिस्तारै तपाईँ प्रार्थनामा कम हुँदै जानुहुन्छ। यो थाहा पाउनुहोस् कि शैतानले आक्रमण गरिरहेको छ। शैतानले जहिले पनि प्रार्थनामाथि आक्रमण गर्छ। तपाईँलाई विश्वासमा उसले खतम बनाउनको लागि प्रार्थनामा आक्रमण गर्छ। प्रिय विश्वासीहरू, थाहा पाउनुहोस्, मैले अघि नै भनेको छु कि शैतानले बिस्तारै बिस्तारै उसले तपाईँको जीवनमा आक्रमण गर्छ। एक्कासी तपाईँलाई कहिले पनि प्रार्थना नगर्ने व्यक्ति बनाउँदैन। एकैचोटि उसले तपाईँलाई मण्डली कहिले पनि नजाने व्यक्ति बनाउँदैन। बिस्तारै बिस्तारै उसले काम गर्छ। हेर्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु कि शैतानलाई तपाईँले झुटको पिता भन्नुहोस् ठिक हो, शैतान दुष्ट भन्नुहोस् ठिक हो, तर शैतानलाई मूर्ख भन्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। शैतान मूर्ख छैन, शैतान धेरै पुरानो छ। हेर्नुहोस्, शैतानले आदमलाई देखेको छ, उसले हब्बालाई परीक्षा गरेको छ, उसले मोसालाई देखेको छ, दाउदलाई, उसले येशू ख्रीष्टसँग सामना गरेको छ र उसलाई मानवको इतिहास थाहा छ। प्रिय विश्वासी, तपाईँलाई चिन्दछ, तपाईँको हजुरबुवालाई चिन्छ, तपाईँको वंशलाई उसले चिन्छ। मानव जातिलाई शैतानले अध्ययन गरेको छ। के कमजोरीहरू छ यसको वंशमा, उसलाई सबै कुरा थाहा छ। यसको फाइदा शैतानले उठाउँछ। तपाईँ र मेरो कमजोरी के हो, हाम्रो इतिहास कस्तो छ, उसलाई सबै कुरा थाहा छ। शैतान मूर्ख छैन। कसरी हामीलाई विश्वासमा आक्रमण गर्ने हो र कसरी हामीलाई पछि उसले पार्ने हो, उसलाई थाहा छ। त्यसै कारणले तपाईँ होसियार हुनुपर्छ। जहिले पनि तपाईँ प्रार्थनामा पछि हट्नुहुन्छ, थाहा पाउनुहोस् कि यो शैतानको डाइरेक्ट अट्याक हो तपाईँमाथि। र धेरै आक्रमणहरूमा सबैभन्दा खतरनाक आक्रमण के हो? तपाईँलाई प्रार्थनामा उसले कम बनाउँछ। तपाईँलाई प्रार्थना गर्ने मन दिँदैन। तपाईँले प्रार्थना गर्नु भएन भने परमेश्वरसँग जोडिन सक्नु हुँदैन। यो साँझको समयमा म उत्साहित बनाउँदैछु, आजदेखि कहिले पनि प्रार्थना स्किप नगर्नुहोस्। धेरैजनाले आफ्नो खाना ब्रेकफास्टहरू स्किप गर्नुहुन्छ, तर प्रार्थना कहिले पनि स्किप गर्नु हुँदैन। कहिले पनि भन्नु हुँदैन म पछि आएर प्रार्थना गर्नेछु। हेर्नुहोस्, शैतानले बिस्तारै बिस्तारै उसले पछि हटाउँछ र हामी होसियार हुनुपर्छ। 3 नम्बरको क्षेत्र, यदि यो क्षेत्रमा शैतान सफल भयो भने हाम्रो जीवन खतरामा छ। त्यो के हो? ईश्वरीय सम्बन्धबाट हामीलाई टाढा बनाउँछ। प्रिय विश्वासीहरू, यदि शैतानले तपाईँको जीवनमा आक्रमण गर्नु छ भने, तपाईँलाई आफ्नो गन्तव्यमा पुग्नबाट रोक्नु छ भने, तपाईँलाई निष्क्रिय बनाउनु छ भने उसले के गर्छ? तपाईँको सम्बन्धमा उसले आक्रमण गर्छ। यस्ता ईश्वरीय मानिसहरू जसले तपाईँलाई परमेश्वरको वचनहरू सिकाउँछन्, जसले तपाईँलाई प्रभुमा अगाडि बढाउँछन्, जब तपाईँ लोट्नुहुन्छ तपाईँलाई उठाउँछन्। अर्को शब्दमा तपाईँको जीवनको आँखा जस्तै जुन कुरा तपाईँले आत्मिक रूपमा देख्नु हुँदैन, त्यो ईश्वरीय व्यक्तिहरू तिनीहरूले हुनसक्छ तपाईँको अगुवाहरू, हुनसक्छ त्यो पुरानो विश्वासीहरू, तपाईँभन्दा बलियो विश्वासीहरूसँगको जुन तपाईँको सम्बन्ध छ, जसले तपाईँलाई बाटो देखाउँछन्, परमेश्वरमा डोर्याउँछन्, शैतानले जब तपाईँलाई खसाल्नु छ भने त्यो सम्बन्धमा आक्रमण गर्छ। तपाईँलाई त्यो सम्बन्धबाट उसले टाढा बनाउँछ, ताकि जब तपाईँ लोट्नु भएको होस्, तपाईँको वरिपरि यस्ता मानिसहरू नभएका हुन् जसले तपाईँलाई उठाउन सक्छन्। प्रिय विश्वासीहरू, शैतानले आक्रमण गर्छ तपाईँको सम्बन्धमाथि, ईश्वरीय सम्बन्धमाथि। जहिले पनि तपाईँको जीवनमा टाढा बनाउने कुरा आउँछ आफ्नो पास्टरबाट, परमेश्वरको अगुवाहरूबाट, त्यो बलियो विश्वासीहरूबाट। थाहा पाउनुहोस् कि यो यस्तो क्षेत्र हो जुन एकदमै खतरनाक छ। यो सम्बन्धलाई हामीले काट्नु मिल्दैन। प्रिय विश्वासीहरू, कतिजना हुनुहुन्छ जसले सम्बन्धलाई एकदमै गम्भीर रूपमा लिनुहुन्छ, जसले ईश्वरीय सम्बन्धलाई बचाएर राख्नुहुन्छ, जसले यो सम्बन्धलाई बचाउनको लागि कोसिस गर्नुहुन्छ, त्यो व्यक्तिको जीवनमा शैतानले सजिलैसँग आक्रमण गर्न सक्दैन। तर यस्ता व्यक्तिहरू हुन्छन् जो छिट्टै चित्त दुखाउँछन्। कतिपटक जब हाम्रो अगुवाहरूले, कतिपटक जब हाम्रो विश्वासीहरूले हामीलाई सिकाउँछन्, जब उहाँहरूले हामीलाई अगाडि बढाउनको लागि उहाँहरूले हामीलाई जब अर्ती दिनुहुन्छ, जब हामीलाई हप्काउनुहुन्छ, जब हामीलाई सिकाउनुहुन्छ, कतिपटक शैतानले काम गर्छ चित्त दुखाइबाट। हामीलाई चित्त दुख्छ, किन मलाई यस्तो भनेको, के सोचेर भनेको, अनि त्यो व्यक्तिहरूले आफूलाई टाढा बनाउँछन् त्यो ईश्वरीय सम्बन्धबाट। यो शैतानको आक्रमण हो। कतिपटक शैतानले प्रयोग गर्छ घमण्डलाई। प्रिय विश्वासीहरू, कतिजना हामी हटी हुन्छौँ, हामी घमण्डी हुन्छौँ, हामी सुन्न चाहँदैनौँ, हामी सिक्न चाहँदैनौँ। मलाई सबै कुरा आउँछ, मलाई के सोचेर सिकाएको, जति उसलाई आउँछ मलाई पनि आउँछ भनेर हामी यस्तो किसिमको व्यवहार हुन्छ। मैले पनि बाइबल पढेको छु, म पनि मण्डलीमा जान्छु, यस्तो किसिमको हाम्रो व्यवहार हुन्छ। र शैतानले यही घमण्डमा उसले काम गर्छ, यही घमण्डद्वारा काम गर्छ र त्यो सम्बन्धबाट हामीलाई टाढा बनाउँछ। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, शैतानले यसको पछाडि आफ्नो ठुलो मकसद राखेको हुन्छ। तपाईँलाई त्यो ईश्वरीय सम्बन्धबाट मात्रै टाढा बनाउने होइन, परमेश्वरबाट टाढा बनाउन चाहन्छ। यो शैतानको स्ट्र्याटेजी हो, यो शैतानको खेल हो, यो शैतानको तरिका हो। तपाईँ र मैले बुझ्नुपर्छ, तपाईँ र म अन्जान हुनु हुँदैन शैतानको चालदेखि, उसको हतियारदेखि, उसको यो स्ट्र्याटेजीदेखि। प्रिय विश्वासीहरू, जसरी जादुगरले आफ्नो जादु देखाउँछ, उसको कति चाहिँ ट्रिकहरू हुन्छ, हामी देख्न सक्छौँ। जसरी जादुगरले आफ्नो पकेटदेखि चराहरू, आफ्नो टोपीदेखि खरायोहरू निकाले जस्तै, थाहा पाउनुहोस् कि शैतानले पनि ट्रिक गर्छ। उसको यो खेल हो, सुरुबाटै खेलेर आइरहेको छ र तपाईँ र मलाई उसले टाढा बनाउनको लागि, हाम्रो आत्मिक जीवन समाप्त गर्नको लागि यो ट्रिक अपनाउँछ र हामी यसबाट अन्जान हुनु हुँदैन। तपाईँको जुन ईश्वरीय सम्बन्धहरू छ, मण्डलीको सम्बन्ध छ, तपाईँको जुन पास्टरसँग सम्बन्ध छ, अगुवासँग सम्बन्ध छ, विश्वासीहरूसँग सम्बन्ध छ, यसलाई बलियो बनाउनुहोस्। यसबाट कहिले पनि टाढा नजानुहोस्। थाहा पाउनुहोस् कि यो हाम्रो सुरक्षा हो। हामी एक आपसमा सँगै बढ्दछौँ, परमेश्वरमा बलियो रहन्छौँ। जबसम्म हामी एकतामा छौँ, हामी सुरक्षामा छौँ। प्रिय विश्वासीहरू, आज साँझको समयमा मैले तपाईँलाई बताएको छु तीनवटा क्षेत्रहरू। यदि यो क्षेत्रहरूमा शैतान सफल भयो भने हाम्रो जीवन खतरामा छ। सबभन्दा पहिला परमेश्वरप्रतिको जोस, 2 नम्बरमा प्रार्थना र 3 नम्बरमा ईश्वरीय सम्बन्धमा। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि तपाईँले यो आजको वचनदेखि आशिष पाउनु भएको छ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा जानुहोस् र लेख्नुहोस्, शैतानको चालदेखि म होसियार रहनेछु। र तपाईँले आमेन लेखेर पनि तपाईँले यो वचनलाई घोषणा गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
साँच्चै यो शक्तिशाली आराधनापछि, परमेश्वरको वचनपछि हामी यतिखेर प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ भला, अति दयालु, कृपालु परमेश्वर, आज तपाईँ हामीसँग हुनुहुन्छ र यतिखेर म प्रार्थना गर्छु, जो पनि बिरामी हुनुहुन्छ, रोगी हुनुहुन्छ, शरीरमा आत्मामा चङ्गाई चाहिएको छ, ख्रीष्ट येशू तपाईँको चङ्गाई माग्दछौँ। आज प्रार्थना गर्छौँ परमप्रभु, जसको पनि जीवनमा परमप्रभु सफलता चाहिएको छ, ख्रीष्ट येशू तपाईँको वचनलाई बुझेर लागू गर्न सहायता गर्नुहोस्। घरमा प्रभु कलह छ, प्रभु श्रीमान श्रीमतीमा कलह छ, छोराछोरीमा मेलमिलाप छैन, परमप्रभु तपाईँको आशिष पठाउनुहोस्। ख्रीष्ट येशू म प्रार्थना गर्छु, जसको पनि गर्भ खुलेको छैन, प्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ भने प्रभु त्यो गर्भ खुल्नको निम्ति म घोषणा गर्दछु। प्रभु म प्रार्थना गर्छु, जति पनि व्यक्तिहरू, औ परमेश्वर, जति पनि व्यक्तिहरूलाई तपाईँको खाँचो छ, आज चङ्गाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। गर्भवती महिला जो पनि हुनुहुन्छ, यो प्रार्थना सुन्दै हुनुहुन्छ, पिता उहाँहरूको बच्चालाई, त्यो गर्भमा रहेको शिशुलाई तपाईँको आशिष दिनुहोस्। जसको पनि कामकाजहरू रोकिएको छ, मिलेको छैन, येशू प्रभुको नाउँमा आजको दिन त्यो काम बन्नको निम्ति म घोषणा गर्दछु। जग्गा जमिनका कुराहरू रोकिएका छन्, तपाईँको अनुग्रह लगाउनुहोस् पिता, तपाईँको छुवाई र तपाईँको अनुग्रहले ढाक्नुहोस् प्रभु। जग्गा जमिन घर किन्ने सोचमा हुनुहुन्छ प्रभु, तपाईँले छोइदिनुहोस् पिता, उहाँहरूको आर्थिक कुरामा छोइदिनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्छु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँको छुवाई र तपाईँको अनुग्रहमा राख्छौँ। प्रार्थना गर्छु मेगा सेवाको लागि, उहाँको आमालाई सन्चो छैन, यतिखेर म प्रार्थना गर्छु तपाईँको छुवाई लगाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु पिता, तपाईँको छुवाई, अनुग्रह र चङ्गाई माग्दछु। राजीव गुरुङको श्रीमती बिरामी हुनुहुन्छ, सन्चो छैन, प्रभु तपाईँले छुनुहोस्। जुन पनि ठाउँमा अस्वस्थता छ, तपाईँ येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। सेलेस्टिनाको लागि म प्रार्थना गर्छु, उहाँको नर्सिङको भाइभा इक्जाम छ, प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। न्यान्सी लेप्चाको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा, उहाँको परिवारमा र उहाँको बालबच्चामा तपाईँले छुनुहोस्, आशिष दिनुहोस् र अनुग्रह गर्नुहोस्। सरबजितको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह गर्नुहोस् र तपाईँले छोएर आशिष दिनुहोस्। प्रार्थना गर्छौँ रोमा खड्काको लागि, उहाँको जीवनमा चङ्गाईको खाँचो छ, तपाईँले छोएर निको पार्नुहोस्। प्रार्थना गर्छौँ अनिता खड्काको लागि, उहाँको खुट्टामा समस्या छ, येशू प्रभु तपाईँले छोएर चङ्गाई दिनुभएको होस्। रिता केसीको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र उहाँको श्रीमानको जुन पनि कुराको परीक्षा छ त्यसमा सफल हुनलाई येशू प्रभुको अनुग्रह माग्दछौँ। चन्द्रको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको सुरक्षा, अनुग्रह र अभिषेक माग्दछौँ। ऋतु बसेलको लागि प्रार्थना गर्छौँ, उहाँले जागिरको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई र अनुग्रह लगाउनुहोस्। अनिता थापाको लागि प्रार्थना गर्छौँ, प्रभु उहाँको जुन पनि परीक्षा आउँदैछ त्यसमा तपाईँको अनुग्रह र सफलता माग्दछौँ। प्रार्थना गर्छौँ बखत रोकायाको लागि, उहाँले युएईको भिजाको लागि प्रार्थना माग्नु भएको छ, प्रभु त्यो भिजा आउनलाई म प्रार्थना गर्दछु। केबी गुरुङ र केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि म प्रार्थना गर्छु, प्रभु तपाईँको चङ्गाई, तपाईँको निगाह र तपाईँको अनुग्रह दिनुहोस्। अनिता चौधरीको लागि म प्रार्थना गर्छु, उहाँलाई निन्द्रा नलाग्ने समस्या भएको छ, येशू प्रभुको नाउँमा त्यो सबै समस्या गएको घोषणा गर्छु। ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। सुरेन्द्र कार्कीको लागि उहाँले प्रार्थना माग्नु भएको छ, तपाईँको अनुग्रह पठाउनुहोस्। इन्दु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रदीप प्रधानको लागि प्रार्थना गर्छु, उहाँको आमा हस्पिटलमा हुनुहुन्छ, तपाईँले छोइदिनुहोस् प्रभु। जुन पनि कारणले त्यो हस्पिटलमा हुनुहुन्छ प्रभु यीशु ख्रीष्टको नाउँमा चङ्गाईको घोषणा गर्दछु। राकेश विकको लागि प्रार्थना गर्छौँ, उहाँलाई जन्डिसको समस्या छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर अयुब राणाको लागि, प्रभु तपाईँको छुवाई, चङ्गाई र छुटकारा लगाउनुहोस्। अयुब राणाको किडनीमा, लिभरमा जहाँ पनि समस्या छ यीशु प्रभुको नाउँमा निको भएको घोषणा गर्छौँ। हेमकुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा आएका सबै निराशा कुराहरू यीशु प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ उत्तम घिमिरेको लागि, परमप्रभु तपाईँको छुवाई, चङ्गाई र अभिषेक लाउनुहोस्। धन्यवाद छ प्रभु, आजको यो दिन तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रीष्ट येशू प्रभुको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।